यसो छ, अब सरकारको काम कारबाही गरेको कारबाहीलाई मैले औसत रूपमा लिएको छु। किन भन्दाखेरि उहाँहरूले एउटा त बाचापत्र भनेर ल्याउनु भएको थियो, प्रतिबद्धता पत्र, बाचापत्र, घोषणापत्र। अर्को चाहिँ उहाँहरूको 100 दिने यो कार्यसूची भनेर, शासकीय कार्यको सूची भनेर ल्याउनु भएको थियो र बजेट आयो, त्यो पनि उहाँहरूले बजेट पनि त्यो नीति कार्यान्वयन गर्नलाई ल्याउने हो। जुन ढङ्गले उहाँहरू आउनुभयो, सुरुमा चाहिँ मैले बढी अलि उत्साहित थिएँ। उहाँहरूले मैले के सोचेको थिएँ भने यहाँहरूलाई मैले एउटा सम्झाउँछु। सन् 1933मा 1930को मन्दीपछि अमेरिकाको अवस्था साह्रै नाजुक भयो। मान्छेहरू भोक भोकै मार्न गए पुगे र कतिको घरबार गुम्यो र आर्थिक सङ्कट, ठुलो आर्थिक सङ्कट आयो त्यहाँ। 1930को आर्थिक सङ्कटले ठुलो विपत्ति निम्ति आयो। त्यसपछि हर्बर्ट हुवर भन्ने चाहिँ राष्ट्रपति थिए, उनले चाहिँ अलिक काम चलाउ कुराहरू गरे, तर त्यसबाट अर्थतन्त्र बाहिर निस्किन सकेन। अनि त्यति बेला निर्वाचन भयो 1933मा, फ्रेडरिक डी रुजबेल्ट भन्ने राष्ट्रपति आए। एफडी रुजबेल्ट भन्छ, रुजबेल्ट मात्रै भन्दा धेरैले राम्रै सम्झेछन्। उनले चाहिँ के गरे भन्दा आफू आएपछि 100 दिनको एउटा कार्यक्रम ल्याए र दुई खालको न्यू डिल फर्स्ट र न्यू डिल सेकेन्ड भनेर ल्याए। 1933देखि 35सम्मको फर्स्ट र 1935देखि 38सम्मकोलाई सेकेन्ड न्यू डिल भनेर ल्याए। त्यो कार्यक्रमले के गर्यो भन्दा सोसियो इकोनोमिक र पोलिटिकल तिनटै क्षेत्रमा सुधार गर्ने किसिमले ल्यायो। र अमेरिका चाहिँ लेसेज फियर अर्थात् निजी क्षेत्रले जे गर्छ त्यही गर्छ भनेर हिँडेको थियो। तर उनले के गरे भने किन्सको थ्योरीलाई एप्लाई गरे। अमेरिकामा किन्स थ्योरी एप्लाई गरे रुजवेल्टले र उनले 100 दिनमा गर्नुपर्ने कामको सूची बाहिर ल्याए। र त्यो सूची ल्याउँदाखेरि चाहिँ उनले कार्यक्रम सूची मात्रै ल्याएनन् कि कार्यक्रमै ल्याए। र त्यहाँ चाहिँ नि ब्याङ्किङ क्षेत्रमा भएको ठुलो उथलपुथल सङ्कट, ब्याङ्कहरू त 23,000 ब्याङ्कमध्ये 9,000 ब्याङ्क त डुबे थिए एकै वर्षमा। त्यस्तो अवस्था, मान्छे चाहिँ नि छोराछोरी के अरे बाटोमा राखेर तिमी छोराछोरी लैजाऊ, मलाई थोरै पैसा देऊ, यो छोराछोरी पनि बाँचुन् म पनि बाँचुन् भन्ने स्थिति आएको थियो। त्यो ल्याएर उनले खास गरी सार्वजनिक क्षेत्रमा सरकारले लगानी गर्नु हुँदैन भन्ने जुन थियो त्यसलाई उनले सार्वजनिक क्षेत्रमा सरकारको लगानी ल्याए। कृषि क्षेत्रमा AAA भनेर ल्याएका थिए, एग्रिकल्चर एडमिनिस्ट्रेसन अरेन्जमेन्ट एडमिनिस्ट्रेसन भनेर ल्याए। कृषि क्षेत्रमा पनि लगानी गर्ने, सार्वजनिक क्षेत्रमा पार्क्सहरू बनाउने सबै कुराहरू ल्याए उनले। र ब्याङ्किङ क्षेत्रमा अहिले चाहिँ डिपोजिटरी सिस्टम जुन छ, इन्सुरेन्स डिपोजिटरी सिस्टमको बिमा भएको छ, त्यो हो। त्यस्तो किसिमले आक्रामक ढङ्गले केही तयारी भएका साथ आउँछ कि भनेर 1939मा 38मा सम्ममा उनले अर्थतन्त्रलाई बाहिर ल्याइदिए रुजवेल्टले है। र दोस्रोपल्ट पनि उति निर्वाचित भए। मैले चाहिँ अब धेरैजना PhD गरेकै साथीहरू त्यहाँ होइन, अब अर्थमन्त्री पनि जाने बुझेको, मसित त एउटै टिममा पनि काम गरेको हो भन्ठानेको थिएँ। तर उहाँहरूले गर्न चाहिँ प्रयास गर्नुभयो, तर उहाँहरू अलिक छरिनुभयो। जस्तो 100 दिनको कार्यसूचीमै कुरा गर्दाखेरि पनि कतिपय कुराहरू उहाँहरूले 15 दिनमा गर्ने, कुनै 30 दिनमा गर्ने, कुनै 60 दिनमा, कुनै 90 दिनमा भन्नुभएको थियो। तर कतिपय कुराहरू उहाँहरूले कस्तो काम चाहिँ गर्नुभयो भने क्याबिनेटले निर्णय गरिदिएर हुने काम चाहिँ गर्नुभयो, एक्सनमा जानुपर्ने काम हुन सकेन। जस्तो सुशासनकै कुरा गर्दा काममा चाहिँ नि सुशासन गर्ने, डिजिटल एडमिनिस्ट्रेसन चलाउने, डिजिटल गभर्नेन्सको कुरा आयो। मालपोतमा यातायातमा बिचौलिया हटाउने भन्नुभयो, त्यो राम्रो कुरा थियो। तर के भयो भन्दा यो बिचौलिया हटाउँदाखेरि बिचौलियाले गरेको सहजीकरणको काम कसले गरिदिने त त्यहाँ भन्ने खालको व्यवस्थापन हुन सकेन। अहिले पनि म केही दिन अगाडि यातायात कार्यालयमा गएको थिएँ, मालपोत कार्यालयमा गएको थिएँ। अहिले पनि देखिने गरी छैनन् बिचौलिया, तर नदेखिने गरी छन्। कारण त्यसको कारण पनि छ। त्यो बिचौलिया भनौँ अथवा चाहिँ मिडल म्यान भनौँ अथवा सहजकर्ता चाहिँ चाहिन्छ पनि के, फेरि आम मान्छेले त्यो ठ्याक्कै बुझिसकेका छैन त्यहाँको प्रक्रिया। कि त त्यहाँ हेल्प डेस्क राखेर एउटा मान्छे मालपोतमा जग्गा पास गरेर रजिस्ट्रेसन गर्न गयो भने त्यो रजिस्ट्रेसन कागज त लेखिदिनु पर्यो नि। त्यो लेखिदिने मान्छे सरकारी तौरबाट डेस्कमा राखिदिएको भए के हुन्थ्यो? त्यो खालको पूर्वाधार तयार गरिसकेपछि हामीले काम गर्न सकेका भए हुन्थ्यो। अब त्यस्तै गरी यातायात कार्यालयमा पनि त्यस्तै त्यस्तै देखेँ मैले। यद्यपि कर्मचारीहरूले सकेसम्म काम गर्न त खोजिया छ, तर कर्मचारीको सङ्ख्या पनि कम छ। अझै पनि त्यो ढड्डा अर्कैले व्यक्तिले ल्याएर बाहिर ल्याएर हेर्ने अवस्था अहिले पनि बाँकी रहेछ। त्यसले गर्दा एक अर्को अब सुकुम्बासीकै कुरा गरौँ न। सुकुम्बासीको कुरा गर्दाखेरि 100 दिनभित्र त्यो 30 दिनभित्र चाहिँ सुकुम्बासीको तथ्याङ्क सङ्कलन गरिसक्ने राष्ट्रिय स्तरमै र 100 दिनमा चाहिँ नि सुकुम्बासीको व्यवस्थापन गरिसक्ने भनेर भनिएको थियो। अब सुकुम्बासीको सन्दर्भमा चाहिँ अलिकति उहाँहरूले प्रयास त गर्नुभएको छ, तर को सुकुम्बासी को सुकुम्बासी होइन भन्ने कुराको यकिन नगरिकन काम अगाडि थालियो। काम राम्रो हो, सबैले गर्नुपर्छ भन्ने काम हो है, तर के भने त्यो त्यस ढङ्गले हुन सकेन। अब अर्को छ, तपाईँले अलि यो सुशासनको लागि अब केही केही कुराहरू जस्तो चाहिँ नि सम्पत्ति छानबिन सम्बन्धी आयोग उहाँहरूले गठन गर्नु, मतलब क्याबिनेटले गठन गर्दै हुने फ्याट्ट फ्याट्ट गरे निर्णय गरे हुने चाहिँ भयो, तर एक्सनमा गएर रिजल्ट चाहिँ किन आउन सकेन भन्दा राष्ट्रिय गौरवका आयोजनाहरूको चाहिँ सन्दर्भमा पहिलाको सरकारहरूले के भने त्यसको छुट्टै ऐन कानुन बनाउने भनेको थियो होइन, तर त्यो कानुन चाहिँ पहिलाकोले बनाएर त्यो संरचना नै फरक बनाउने भनेको थियो। अहिले पनि त्यो कुरा राखेको छ, तर त्यो अहिलेसम्म हुन सकेको छैन। एकलद्वार प्रणालीको कुरा 100 दिनमा गर्ने भनेको अहिलेसम्म हुन सकेन। अब 100 दिनलाई 1-2 दिन बाँकी छ, तर हुने सम्भावना चाहिँ छैन। त्यस कारणले गर्दा अब आर्थिक दृष्टिकोणले, उत्पादन र रोजगारीको दृष्टिकोणले अब रोजगार बेरोजगारहरूको तथ्याङ्क सङ्कलन पनि हुन सकेको छैन। अहिले कति कस्ता बेरोजगार छन्, बेरोजगार पनि अन्डर इम्प्लोइड कति छन् होइन, अन्डर पे भएका कति छन्, अब के अरे भनौँ न वर्ष दिनभरि रोजगारी पाउने एउटा, अब 100-150 दिन रोजगारी पाउने एउटा, र रोजगारी त पाएको छ तर पर्याप्त ज्याला नपाउने एउटा, अनि त्यसपछि आएर ज्याला चाहिँ पाउने भनेको छ, दिया पनि छ, दिन नसकेको अर्को, यस्ता थरीथरीका छन् नि। त्यो सन्दर्भमा पनि एकिन तथ्याङ्क ल्याएर त्यसलाई चाहिँ नि व्यवस्थित गर्न सकिएको छैन। र मूल कुरा त के भन्दा यो मैले चाहिँ आशा के गरेको थिएँ भन्दा कमसेकम यो पछाल्यो दिनमा चाहिँ पुँजीगत खर्चको चाहिँ अलि तीव्र रूपमा खर्च हुन्छ र हिजोको भन्दा चाहिँ बढी नै खर्च होला भन्ठानेको, तर अहिले कोभिडको बेलाको जति पनि पुँजीगत खर्च नहुने भयो, यहाँले हेर्नुहुन्छ कोभिडको समयको पनि जति पनि खर्च नहुने हो। यो ढङ्गले हेर्दाखेरि कतिपय कुराहरू उहाँहरूले गर्न खोज्दा गर्दै पनि हुन नसकेको छ। त्यस कारणले मैले यसलाई उहाँहरूको उपलब्धिलाई धेरै आलोचना गर्ने बेला त भइसकेका छैन, किनभने 100 दिन पनि पुग्दैछ, 6 महिना पछि चाहिँ एउटा नतिजा निकाल्न सकिन्छ। त्यस कारणले तर उहाँहरूले जुन चाहिँ कार्यसूचीहरू भनेर बनाउनु भएको थियो त्यो अलि धेरै महत्त्वाकाङ्क्षी र पूर्वाधार आन्तरिक गृह कार्य नगरिकन कार्यसूचीमा राखेका हुनाले उहाँहरूले आफैले बनाएका कुराहरू अहिले उहाँहरूलाई चाहिँ नि प्रश्नमाथि प्रश्न चाहिँ चिन्ह भएको छ। अब एउटा त के भयो भन्दा पुँजीगत खर्चको सन्दर्भमा चाहिँ तुरुन्त आजका भोलि चाहिँ ठ्याक्कै हुँदैन, किन भन्दा हाम्रो कानुन कस्तो छ भने नि, अस्ति अर्थमन्त्रीजीले भने सुनेको थिएँ सम्पत्ति शुद्धिकरणकै कुरा गर्दा नि, यति धेरै निकायहरू छन् सम्पत्ति शुद्धिकरण हेर्ने र 50 भन्दा बढी त कानुनहरू छन् भने।
पहिला हाम्रो चाहिँ के छ भने मैले यो सरकार बनिसकेपछि दुई तीनवटा कुराहरू उहाँहरूलाई भनेको थिएँ। यद्यपि मैले सुझाव दिएको होइन उहाँहरूलाई, किनभने सुझाव सल्लाह भनेको त नमागिकन दिइँदैन। मैले त आम जनतालाई सुसूचित चाहिँ गर्न खोजेँ, यो सरकारले यो गरिदियो भने हुन्थ्यो भनेर। सबभन्दा पहिला त आकाङ्क्षाको व्यवस्थापन। मान्छेमा असाध्यै ठुलो आकाङ्क्षा छ। यो उहाँहरूलाई त्यो सरकारमा ल्याएको दुईटै मत लिएको त्यो आकाङ्क्षाले हो। आकाङ्क्षा पुरा गर्छ, हिजोकोले गर्न सकेनन् भनेर। यद्यपि हिजोकोबाट पनि हुँदै नभएको, शून्य भएको त होइन। तुलना गर्ने भने अगाडिको तुलना गर्दा धेरै भएको, तर हाम्रो चाहना र अन्तर्राष्ट्रिय परिवेशलाई हेर्दा नभएको देखिया न हो। र अलिकति सुशासनको सन्दर्भमा चाहिँ अलिकति भनौँ न सक्नेले जथाभावी गर्ने काम चाहिँ भएको थियो, त्यो त्यसमा प्रहार गर्ने भने चाहिँ राम्रो हो। तर त्यति हुँदाहुँदै पनि अब अहिले चाहिँ यो भनौँ न मितव्ययिताको कुरा आयो, तर मितव्ययिताको कुरा गर्नुभयो, मन्त्रालयको सङ्ख्या घटाउनु भयो। मैले त भन्छु अझ 13वटा जति राखे नि पुग्छ मन्त्रालयहरू, किनभने सङ्घीयता हुन त सङ्घीयता प्रदेश सभा खारेज गर्ने कुराहरू पनि आयो होइन, तर त्यति सजिलो छैन, उहाँहरूले भन्दैमा त्यो सक्नुहुन्न। अब सङ्घीयतालाई व्यवस्थित गर्ने, चुस्त बनाउने, छरितो बनाउने हो भने चाहिँ अहिले अधिकांश काम तल प्रदेश र स्थानीयमा गइसकेको छ, जान्छ पनि। त्यस कारण 13वटा 14देखि 15वटा मन्त्रालय पुग्छ। यद्यपि 25वटाबाट 22वटाबाट 18 ल्याउनु भयो, त्यो पनि राम्रै हो, त्यसलाई राम्रै मान्नुपर्छ। तर चाहिँ के भने उहाँहरू फेरि अहिले सचिवालयलाई, स्वकीय सचिवालयलाईमा मान्छेहरू धेरै राख्ने जुन कुरा आएको छ अहिले चाहिँ नि सचिव सरका यतिजना उति राख्ने, एउटा मन्त्रालयमा अब कमसेकम 15-16 जना थपिने आदि कुराहरू आएको छ। यसले चाहिँ फेरि त्यो मेसेज पनि राम्रो जाँदैन, मितव्ययिता पनि हुँदैन। अब अहिले मैले भन्दै थिएँ तपाईँको चाहिँ नि यो उहाँहरूले व्यवस्थापन गर्नुपर्नेमा आकाङ्क्षाको व्यवस्थापन गर्दा कमसेकम आम जनताको आकाङ्क्षा यस्तो छ, तर आकाङ्क्षा र आवश्यकता फरक हुन्छ। आवश्यकता चाहिँ पुरा गर्न सकिन्छ, तर आवश्यकताको प्राथमिकीकरण गर्नुपर्ने हुन्छ। त्यो कुरामा ख्याल गर्नुपर्ने कुरामा अलिकति त्यो हुन सकेका छैन। अब मान्छेलाई व्यक्तिगत काम पनि यो सरकारले गरिदिन्छ, चाहिँ नि घर जग्गा पनि व्यवस्था गर्छ, आवासको पनि व्यवस्था गरिदिन्छ, सडक पनि गराइदिन्छ, स्वास्थ्यको पनि गराइदिन्छ भने विशाल ठुलो आकाङ्क्षा, रोजगारी सिर्जना गरिदिन्छ, विदेश जानु पर्दैन, यो न थियो। उहाँहरूले पनि फेरि विदेश जाने क्रम त ठ्याक्कै रोकिदिन्छौँ हामी पनि भन्नुभएको थियो, तर उहाँहरूले अनुभूति गरेर अहिले के भन्न थाल्नुभयो भने अहिले नआऊ, राम्रो मान्छे काम गरेका मान्छेहरू अहिले नआऊ भनेर भने भनेर मन्त्रीहरूबाट नि सुन्यो नि। त्यस कारणले गर्दा कहिलेकाहीँ के हुँदो रहेछ भने त्यो वास्तविक यथार्थ कुरा के हो भन्ने कुरा विश्लेषण, विवेचना, अध्ययन नगरिकन नयाँ कुराहरू ल्याउँदाखेरि कार्यान्वयन गर्न गाह्रो हुन्छ। एउटा आकाङ्क्षाको व्यवस्थापन, अर्को चाहिँ कुण्ठाको व्यवस्थापन। कुण्ठाको व्यवस्थापन भने चाहिँ अब समाज यही हो, हिजो एउटा पार्टीमा थियो, आज अर्को पार्टीमा भएको छ मान्छेहरू, फेरि त्यहाँभित्रै राजनीतिक कारणले, व्यक्तिगत कारणले, हाम्रो अहिलेको समाजमा भएको नकारात्मक पक्षहरू बढ्दै गएको कारणले मान्छेमा पुरानो दलमा पनि कुण्ठा थियो, अहिलेको नयाँ दलमा पनि कुण्ठा छ। त्यो कुण्ठा चाहिँ है द्वेष कुण्ठा छ।
बढ्दैछ। हजुर।
त्यो कुण्ठा चाहिँ सबभन्दा पहिला चाहिँ कुण्ठाबाट मुक्त हुनुपर्छ उहाँहरू।
जस्तै यो बजेट कार्यान्वयनको पाटोलाई चाहिँ कसरी हेरिरहनु भएको छ होला?
बजेट कार्यान्वयनको पाटो चाहिँ मैले भने कानुन र प्रक्रियालाई संशोधन नगरिकन, परिमार्जन नगरिकन, त्यसलाई सरलीकृत नगरिकन जतिसुकै गरे पनि हुँदैन। हाम्रो कानुनहरू बहुअर्थी छन्। तपाईँले एउटा कानुन चाहिँ कुरा गर्नुभयो भने, खरिद ऐनकै कुरा गर्यो भने तपाईँले एउटा अर्थ लाउनुहुन्छ, मैले एउटा अर्थ लाउँछु। त्यो गएर आर्बिट्रेसनमा गयो भने त्यो न्यायाधीशले अर्को अर्थ लगाउँछ, वकिलले अर्को अर्थ लगाउँछ। विभिन्न क्षेत्रमा त्यस्ता कानुनहरू छन्, चाहे करको विषयमा होस्, चाहे भूमि सम्बन्धी विषयमा होस्, चाहे चाहिँ खरिद सम्बन्धी विषयमा होस्, चाहे खर्च सम्बन्धी विषयमा होस्। त्यस कारणले गर्दा कानुनलाई सरलीकृत गर्ने, बजेटसँग जोडिएको, खर्चसँग जोडिएको, राजस्वसँग जोडिएका कानुनलाई सरलीकृत गर्ने, एकीकृत गर्ने, त्यसको संहिताकरण गर्ने, अनावश्यक कानुनहरू हटाइदिने, कानुनको सङ्ख्या घटाउने, अनन्त खालका धेरै सङ्ख्यामा कानुनहरू छन्। त्यस कारणले त्यो कानुन एउटा कानुन, अर्को त्यसभित्रको संरचना र जसले बजेट खर्च गर्नलाई सहयोग पुर्याउने हो। बजेट खर्च गर्न सहयोग पुर्याउने कसले त? परियोजना व्यवस्थापनमा रहेका कर्मचारीहरूले, जनशक्तिले हो। दोस्रो, मन्त्रालयमा बसेर त्यसलाई मोनिटरिङ गर्नेहरू, राष्ट्रिय योजना आयोग भयो त्यसको अनुगमन गर्ने कुराहरू हो। र त्यसपछि आएर निर्माण व्यवसायीहरू, त्यो तिनीहरू सबैको क्षमता अभिवृद्धि गर्नुपर्नेछ। निर्माण व्यवसायीको क्षमता पनि अभिवृद्धि गर्नुपर्नेछ र कर्मचारीको क्षमता पनि अभिवृद्धि गर्नुपर्नेछ। कर्मचारीमा पनि खास गरी प्राविधिक कर्मचारीहरू जो प्रत्यक्ष त्यहाँ जोडिन्छन्, इन्जिनियरहरू भयो होइन, वातावरण हेर्ने वनका कर्मचारीहरू भए। अनि एउटा त्यो कानुनलाई त्यसो गर्दाखेरि समन्वय हुन्छ कि हुँदैन? अहिले तपाईँले हेर्नुहुन्छ भने अहिले पनि बाटोमा स्वाट्ट खनिदिन्छ एउटाले, अब नयाँ त्यो के अरे बिछ्यौनी, नयाँ ब्लक स्लक आदि बिछ्यौनी भनेर एउटाले खन्छ, महिनौ दिन त्यो कहाँ बेपत्ता हुन्छ, खनेर छोडिदिन्छ। त्यसको बिचमा समन्वय किन नभए? हिजो र खन्नी र लगाउनेको बिचमा समन्वय किन नभएको? खानेपानी र बिजुलीको बिचमा ढल निकासको सन्दर्भमा समन्वय किन नभएको? निर्माणको विषयमा समन्वय, यो कुरा समन्वय गर्नलाई हाम्रो त क्याबिनेट एउटै हो नि त, होइन? हाम्रो फेरि चाहिँ नि प्रधानमन्त्री प्राइम मिनिस्टर सिस्टम छ, क्याबिनेट सिस्टम। प्रधानमन्त्रीले जे भन्यो त्यही हुने हो, अरूले भनेर हुँदैन। त्यस कारणले गर्दा क्याबिनेट बसेपछि वनको मान्छे नि त त्यही हुन्छ, सहरी विकासको मान्छे पनि त त्यही हुन्छ मन्त्री, वातावरणको मन्त्री पनि त त्यही हुन्छ। भनेपछि त्यहाँ एउटा चाहिँ सहमति गरेर एउटा साझा बिन्दु खोजेर त्यही अनुसार तुरुन्त कानुन संशोधन गर्ने हो कि ऐन संशोधन गर्ने हो कि नियमावली संशोधन गर्नुपर्ने हो कि कार्यविधि संशोधन गर्नुपर्ने हो कि गर्न सकिन्छ नि। हिजोको सरकारमा त्यो भएन। वनले वन मात्रै हेऱ्यो विकास हेरेन, वातावरणले वातावरण मात्रै हेऱ्यो विकास हेरेन भन्ने थियो। अहिले पनि त्यो कुरा फेरि अहिले नि उस्तै उस्तै भएर गएको छ। यसको लागि के छ भन्दा अहिलेको हाम्रो कर्मचारी तन्त्रको माथिल्लो नेतृत्व छ नि, त्यसको माइन्डसेट पनि फेरि पुरानो खालको कन्जर्भेटिभ टाइपको छ। त्यस कारणले त्यसमा कारण पनि छ, कानुनहरू थरीथरीका छन्, एउटा कानुनले बाट काम गरिदियो अर्को कानुनले तान्छ। त्यस कारणले त्यसलाई कानुनलाई चाहिँ सहजीकरण गरेर उनीहरूलाई नै काम गर्ने ठाउँ दिनु पर्यो। सरकारले एउटा काम गर्न खोज्छ, अदालतले रोकिदिन्छ। अदालतले के आधारमा निर्णय गर्छ? कानुनको आधारमा। कानुनै संशोधन गरिदिएपछि र कानुनलाई त्यस अनुकूल बनाइदिएपछि अदालतले पनि त्यही कानुन हेरेर फैसला गर्दा त अनुकूल होला नि त। त्यस कारण जटिलता चाहिँ के छ भन्दा कानुनमा छ हाम्रो। त्यस कारण बजेट कार्यान्वयनमा होस् अथवा अन्य कुरामा सेवा सुविधा दिने विषयमा होस् अथवा चाहिँ नि तिनटै तहको सरकारको, एउटा मात्रै भनिनँ मैले, तिनटै तहको सरकारमा कानुनको नचाहिएका कानुन धेरै छन्, चाहिएका कानुन छैनन्, कानुनहरू बाजिएका छन्, बहुअर्थ लाग्ने खालका छन्। एउटा कानुनले अर्को कानुनलाई काटेको छ, कार्यविधिले नियमावलीलाई काट्छ, नियमावलीले ऐनलाई काट्छ, ऐनले संविधानलाई काट्छ। त्यो अवस्थाको चाहिँ अलि गृह कार्य गरेर कम्प्रिहेन्सिभ हिसाबले यो काम नगरुन्जेल जुनसुकै सरकार आए पनि बजेट खर्च समयमा हुन सक्दैन।
जस्तो यो
अर्थशास्त्रीय दृष्टिकोणले उहाँ धुरन्धरै हो, होइन? विदेश पढेको, पिएचडी पनि विदेशमा गरे, यहाँ त विदेशमा गरे भने सबै हुन्छ। अब विदेशमै गरेको, हार्वर्डमा पढेको, उहाँको एकाडेमिक क्वालिफिकेसनमा शङ्का गर्ने काहीँ ठाउँ छैन, उहाँ विज्ञ हो। तर मूल कुरा के हो भन्दा त्यो ठाउँको, त्यो देशको आर्थिक सामाजिक संरचना, संस्कृति, व्यवहार कस्तो थियो त, हिजोदेखि कसरी चलेर आएको थियो, त्यहाँको लगानीको वातावरण, उत्पादनको वातावरण, उपभोगको वातावरण, काम गराइको वातावरण कस्तो थियो त, त्यो फेरि काठमाडौँको मात्रै बुझेर भएन नि। 77 जिल्लाको 753वटै गाउँको 6443वटा नै वडाको के छ अवस्था, त्यो कुरा पनि सँगसँगै थाहा पाउनुपर्छ। र तेस्रो कुरा भनेको चाहिँ अर्थशास्त्रले अर्थशास्त्रीय दृष्टिकोणले पढ्या हुन्छ, तर काहीँ न काहीँ पोलिटिकल फिलोसफीले काम गर्छ। राज्य चलाउनु भनेको चाहिँ संविधानले त एउटा गाइडेन्स दिया हुन्छ नि त। हामी समाजवाद उन्मुख अर्थव्यवस्था भनेका छौँ। समाजवाद उन्मुख अर्थव्यवस्था, कल्याणकारी राज्य व्यवस्था, सामाजिक न्याय, उत्पादन र उत्पादनशीलता, यो भने होइन हाम्रो संविधानले। भनेपछि यो कुराको मर्मलाई कि त त्यहाँका अनुपयुक्त कुरा छन् भने संविधान संशोधन गरेर हटाउनु पर्यो, होइन भने त्यो संविधानको मर्म अनुसार चाहिँ अगाडि चल्न सक्नुपर्छ र त्यसमा पोलिटिकल्ली मान्छे चाहिँ क्लियर हुनुपर्छ। हामी कता जाँदैछौँ? हिजोको दृष्टिकोणले, अर्थशास्त्र दृष्टिकोणले किन्सको मोडेलमा जान्छौँ कि लेसेज फेयरको मोडेलमा जान्छौँ कि सोसल मार्केटिङको हिसाबले अहिलेको चाइनाले लिएको फिलोसफीको आधारमा चल्छौँ कि ताइवानको अवस्थामा जान्छौँ? अमेरिकाले पनि त पूर्ण पुँजीवादी त होइन नि त्यो, त्यहाँ पनि त राज्यको योगदान हुनुपर्छ भनेर अहिले मैले रुजवेल्टको कुरा गरेँ नि त। अर्थतन्त्र सङ्कटमा परेको बेलामा उकास्ने चाहिँ राज्यको दायित्व हो, सरकारको दायित्व हो। त्यस कारणले हिजो मेरो सिद्धान्त यो थियो भनेर पोलिटिसियनले बस्नु हुँदैन। पोलिटिसियनले वस्तुस्थिति के छ, त्यो देशलाई उँभो लाउनलाई अहिले कुन मोडेल उपयुक्त हुन्छ,
त्यही त यो चाहिँ हाम्रो
यसमा कन्फ्युजन भयो भने चाहिँ बाहिर निक्लिन गाह्रो छ। यसमा मलाई कहीँ न कहीँ कन्फ्युजन देखेको छु उहाँहरूमा। यो बजेट, मैले बजेट हेर्दाखेरि अन्य कुरा हेर्दाखेरि पोलिटिकल फिलोसफीमा, पोलिटिकल फिलोसफिकल मोडेलमा चाहिँ अलिकति क्लियरेन्स उहाँहरूमा क्लियर होला भित्र, तर आएका दस्तावेजहरूले क्लियर छैन। त्यस कारणले त्यो क्लियर गरेर ल्याइदिनु पर्यो उहाँहरूले।
त्यसले गर्दाखेरि पुँजी बजार बढ्न सकेन।
त त्यसले गर्दा के भयो भन्दा पुँजी बजार चाहिँ नि र अर्थतन्त्र के फरक चिज हो? होइन, एउटै चिज हो। तत्काललाई चाहिँ तपाईँको एउटा हप्ता, दोस्रो हप्ता, तेस्रो हप्ताको बिचमा चाहिँ पुँजी बजार कहिलेकाहीँ अलि हप्ता बढ्ने अलि तल जाने हुन्छ, तर लङ टर्ममा चाहिँ गएर चाहिँ अर्थतन्त्र जुन दिशामा गइरहेछ पुँजी बजार त्यतै जाने हो। अर्थतन्त्र उकालो लागेको छ नि उकालै लाग्छ, ओह्रालो लागेको छ ओह्रालै लाग्छ, स्थिर बसिएको छ भने स्थिरै बस्छ। त्यस कारण हाम्रो अर्थतन्त्र अहिले त उकालो लाग्यो भन्न सक्छौँ त अहिले हामीले। सरकारको चाहिँ नि अब लक्षित गरेको 6% आर्थिक वृद्धि, हामीलाई चाहिएको आर्थिक वृद्धि जुन 2030 सम्म मध्यम आय भएको राष्ट्र दिगो विकासको लक्ष्य हासिल गर्ने हो भने हामीलाई चाहिएको आर्थिक वृद्धि 8% प्लस हो। तर भइरहेछ कति हाम्रो आर्थिक वृद्धि? 3% आर्थिक वृद्धि, 3 देखि 4% आर्थिक वृद्धिमा लिएर हिँडिरहेका छौँ हामी। अनि बाह्य क्षेत्रलाई हेर्ने हो भने वैदेशिक मुद्रा चाहिँ सञ्चित थुप्रै के अरे 18-19 महिनाको वस्तु सेवा धान्न सक्ने छ भन्छ, तर त्यसको स्रोत दिगो छैन। वैदेशिक मुद्राको स्रोत त्यति बेला दिगो हुन्छ जति बेला त्यो एक्सपोर्टबाट, पर्यटन आयबाट, वैदेशिक लगानीबाट त्यो वैदेशिक मुद्रा
सरले कसरी हेर्नु भएको छ?
त्यो यसो छ। त्यसमा चाहिँ काहीँ न काहीँ मनोवैज्ञानिक प्रभाव चाहिँ छ त्यसको। तपाईँलाई किन छ भन्दा भाद्र 23 गते र 24 को जेनजी आन्दोलन जुन भयो, जेनजी आन्दोलनको त गभर्नेन्सकै कुरा हो, सुशासनकै कुरा हो, भ्रष्टाचार न्यूनीकरण गर्ने र देशको स्रोत र साधनको, सबै खालको स्रोत र साधनको प्रभावकारी उपयोग देशमै गरेर देशको समुन्नति गर्ने बाटोमा जाओस् देश भनेर गरे हो। तर 24 घन्टा गतेको जुन घटना घट्यो, एकै दिन 3-4 घन्टामा 72 जिल्लाका ठुला संरचनाहरू, व्यक्तिका घरदेखि लिएर सरकारी संरचनाहरू, सिंहदरबार समेत जल्यो नि। बाहिर मान्छेले जेसुकै नभने पनि 2 घन्टामा यस्तो हुन सक्दो रहेछ, सिंहदरबार जस्तो ठाउँ जल्न सक्दो रहेछ भने 20औं वर्ष लगाएर व्यक्तिले खडा गरेको व्यावसायिक संरचनाहरू जल्दो रहेछ भने मैले लगानी गरिसकेपछि भोलि त्यो अवस्था फेरि आयो भने के होला भन्ने मन त्रास छ। त्यस कारणले सरकारले त्यो विश्वासको व्यवस्थापन चाहिँ अझै गर्न बाँकी छ। यो सरकार आयो, सरकारप्रति आशा छ, भरोसा छ, तर विश्वास भइसकेको छैन, पर्खर हेरेर बसेको छ। ठिक छ, केही मान्छेहरूलाई समातियो, त्यसमा कानुनी गल्ती भएको भए कारबाही पनि गर्नुपर्छ, तर प्रक्रिया पनि ठिक भइदियो भने अझ बेस हुन्छ। किन भन्दा हुन त कानुन संशोधन गर्ने कुराहरू आइरहेछ, पहिला चाहिँ अनुसन्धान गरेर अनि चाहिँ नि के अरे नियन्त्रणमा लिने भनेर आइरहेछ, सायद कानुन त्यही भएर होला। त्यो चाँडो गरौँ न त्यसलाई। र उद्योगिक व्यवसायी भनेर मान्छे चिनिएर बसेका उद्योगिक व्यवसायी प्रहरीको नियन्त्रणमा पुग्छ भने अरू त अलिकति काहीँ न काहीँ शङ्का त भइरहेछ। एक अर्को कुरा स्पष्ट छ भन्ने भने नेपालको अहिलेको सम्पत्ति शुद्धिकरण सम्बन्धी कानुन र व्यवस्था छ नि, त्यो यति डरलाग्दो छ। भोलि अदालतबाट बढी भइएला बेग्लै कुरा हो, तपाईँलाई जहिले जुनसुकै बेला जसलाई पनि तपाईँलाई लगेर थुनिदिन सक्छ। त्यो हिजो अलि इनएक्टिभ थियो ती कानुनहरू, अहिले त्यसलाई एक्टिभ बनाउँदाखेरि मान्छेलाई डर त्रास त भयो भएको छ है। एक अर्को कुरा हुनसक्छ, त्यो पनि म 100% त भन्दिनँ। सेयर बजारमा सीमित व्यक्तिहरूको पकड, इन्टरनल ट्रेडिङ पनि भइरहेको थियो, इनसाइड ट्रेडिङ पनि भइरहेको थियो भन्ने कुरा पनि बजारमा आएकै हो। अहिलेका कुराहरू पनि त्यससित केही न केही जोडिएकै छन्। भनेपछि त्यो ठुलो हिजो त्यहाँ भूमिका खेल्नेहरूले अहिले खेल्न नपाउँदाखेरि पनि सेयर बजार उभा होला। 2 लाख 4 लाख 3 लाख हजारका दरले हाल्नेले त ठुलो त हुँदैन। त्यस कारण यसका विविध कारणहरू छन्। यद्यपि मान्छेमा मनोवैज्ञानिक हिसाबले बाहिर अभिव्यक्त कति गर्ने नगर्ने बेग्लै कुरा हो, तर त्यो विषयमा सरकारसित पूर्ण आश्वस्त जहिलेसम्म हुन सक्दैन लगानीको वातावरण चाहिँ बन्दैन। लगानीको लागि एउटा चाहिँ के हुनुपर्छ भने प्रशासनिक ढङ्गले, संरचनागत ढङ्गले सरल खालको हुनुपर्छ, नीति कानुन सरल हुनुपर्छ, प्रशासनिक व्यवस्थाहरू सरल। त्यसमा सरकारले सरलता ल्याउन खोजेको छ। कम्पनी ऐनमा संशोधन गर्ने भनेको छ। नेपालको अहिलेकै कम्पनी ऐन राखिरह्यो भने नेपालमा उद्योग प्रणालीको विकास हुँदैन। अहिलेकै संरचनाले भ्रष्टाचारको गुण जस्तो छ। अहिलेको सरकारमा के छ एउटा सबभन्दा अहिलेसम्म राम्रो भने कोही व्यक्ति सरकारमा गएको व्यक्तिहरू अहिलेसम्मलाई भ्रष्टाचारको आरोप लागेको छैन, हुन त धेरै समय भएको छैन। त्यस कारणले गर्दा त्यो बिचौलियाहरू हिजोको, अर्को मैले भने आकाङ्क्षाको व्यवस्थापन र बिचौलियाको व्यवस्थापन सरकारले गर्नुपर्छ। यो बिचौलिया भन्नेको कुरा अथवा मिडिल म्यानहरू यस्तो हुन्छ कि तपाईँले थाहा नै नपाइकन तपाईँ कहाँ पुगिसक्छ र तपाईँलाई दिग्भ्रमित गराएर तपाईँलाई आफ्नो पक्षमा पारिसक्छ। नोम चम्स्की भन्ने एउटा किताब छ, लेख्नु भएको छ एकजना चाहिँ नि विश्लेषण पोलिटिकल र यो पत्रकार पनि हो उहाँ, होइन, पुरानो पत्रकार पनि हो, वरिष्ठ पत्रकार पनि हो। उहाँले लेख्नु भएको छ हु रुल्स the world भनेर। विश्वको खास गरी ठुला र देखिएका भनेका राष्ट्रहरूको पार्लियामेन्ट सबै सीमित व्यक्तिले, व्यापारीले, उद्योगी, जो उद्योगी र व्यापारीको नाममा देखिन्छ तिनीहरूले चलाइरहेछन् र बुद्धिजीवीहरू पनि दुई वर्गमा बाँडिया छन् भनेको छ। यद्यपि मैले त्यसलाई तीन वर्गमा राख्छु नेपालको बुद्धिजीवीहरूलाई। बुद्धिजीवीहरू पनि त्यसैमा फँसेका छन्। बुद्धिजीवी दुई खालका, उनले भन्छन् बुद्धिजीवीले पनि तिनलाई सहयोग गर्ने खालका बुद्धिजीवी भनेको सरकारले जे पोलिसी बनाउँछ, policy intellectual, policy based intellectual, तिनीहरू चाहिँ सरकारले जे बनाए पनि त्यसको अन्ध रूपले समर्थन गर्छन् र त्यहाँ पद खान जान्छन्, त्यहाँ शक्ति आर्जन गर्न जान्छन्, पद र पैसाको लागि जान्छन्। कतिपय बुद्धिजीवीहरू चाहिँ भ्यालु बेस हुन्छन्, तिनीहरू चाहिँ जे छ त्यो यथार्थ कुरा भन्छन्, तर सरकारको नजरमा चाहिँ जहिले पनि उनीहरू तारो बनिराखेका हुन्छन् अथवा सरकारको शुभेच्छाभित्र पर्दैनन् भनेका छन् उनले। र विश्वको गतिविधि हेर्दाखेरि पनि त्यस्तो देखिएको छ। त्यस कारणले गर्दा अहिलेको सरकारले साँच्चै काम गर्ने हो भने यो कुराबाट बच्नुपर्छ। यो कुराबाट बच्नलाई अहिले 3 महिना केही भएको छैन, बच्या छैन भनेर चाहिँ हुँदैन।
उनीहरूले तपाईँलाई चाहे अन्तर्राष्ट्रिय प्रभावबाट अथवा चाहिँ नि राष्ट्रिय प्रभावबाट अथवा आफ्नो नजिकको मान्छेसित अथवा के अरे सहकार्य, आफ्नो कार्यकर्तासँग सहकार्य गरेर एउटै टिममा बसेर काम गर्ने मान्छेको माध्यमबाट, नातागोताको माध्यमबाट, कहाँ कहाँबाट त्यो पक्ष पसिहाल्छ हेर्नुहोस्। त्यस कारणले त्यसबाट बच्नुपर्छ। त्यस कारणले अहिलेसम्म चाहिँ त्यस्तो त देखिया छैन, तर त्यो हुने सम्भावना चाहिँ कतै कतै हो कि भन्ने चाहिँ गन्ध चाहिँ आएको छ। फेरि त्यो गन्ध आउँदै नआएको चाहिँ होइन है।
जस्तै
सबभन्दा राम्रो काम भनेको सुशासन सन्दर्भमा अब थोरै समयमा सरकारी कामहरू हुने, जानासाथ त्यो काम एउटा निश्चित समयभित्र ह्याङ्की फ्याङ्की नगरिकन केही केही कामहरू भएका छन् काहीँ काहीँ चाहिँ सेवाको, तर यद्यपि त्यहाँनिर व्यवस्थित चाहिँ हुन सकेका छैन। अघि मैले भने व्यवस्थित हुन सकेका छैन। अर्को कुरा अब यो कानुनहरू संशोधन गर्ने सन्दर्भमा जुन धेरै खालका कानुनहरू छन् तिनलाई संशोधन गर्ने र कानुनलाई सरलीकृत गर्ने, व्यवसाय गर्नलाई, उद्योग गर्नलाई, कृषि कर्म गर्नलाई सजिलो गर्ने भनेर भनेको छ। त्यो काम चाहिँ तिनीहरू कामहरू गर्नुपर्ने काम हो, त्यो गरिराखेका छ। तर कतिपय कामहरू चाहिँ अध्ययन नगरिकन, गृहकार्य नगरिकन हात हाल्ने, बिचमा लगेर छोड्ने, व्यवस्थित नगर्ने ती कामहरूलाई चाहिँ असल काम भन्न सकिँदैन। अब त्यस्तै गरी तपाईँको एकातिर मितव्ययी बनाउने, फजुल खर्च घटाउने भन्ने, अनि अर्कोतिर चाहिँ फेरि कानुनभन्दा बाहिरको संरचना लगेर मन्त्रालयमा राखिदियो भने के होला? हो ठिक छ, अहिलेको ब्युरोक्रेसी मणिमङ्गरै हो, सबै होइन। त्यसमा प्रभाव पार्न सक्ने 60% मान्छेहरू चाहिँ ब्युरोक्रेसीका पैसा पदको लागि जे पनि गरिदिन्छन्। ल पोलिटिसियनहरूलाई प्रदूषित गरिदिएको पनि उनीहरूले हो सुरु सुरुमा। जुन बेला नेपाली काङ्ग्रेस 47 46 सालमा 48 सालमा सरकारमा आयो, त्यसले यो कुरा विचार गरिदिएको भए 3 दशक राज्य गर्थ्यो होला। एमाले आयो त्यसले राज्य गर्थ्यो होला, माओवादी आयो त्यसले राज्य गर्थ्यो होला। तर के हुन्छ भन्दा
रासोपा चाहिँ यो कुराबाट बच्नु जरुरी छ।
यो रासोपा अब तपाईँको पोलिटिकल हिसाबले हिँड्या छ, खाना लाउन पनि गाह्रो छ, दुःख गरेका छ, कहिले जेलमा छ, कहिले सडकमा छ, कहिले अर्काको घरमा गएर बसेका छ, पदमा आयो। अब पोलिटिसियन हो, अनि उसले के भन्यो भन्दा यो अलिकति मेरा मान्छेहरू छन्, यिनीहरूलाई अलिकति सहयोग पुर्याइदिनु पर्यो भने भइहाल्छ हजुर भन्यो, अलिकति पैसा लगाएर दिइदियो। सुरुमा त उहाँहरूलाई त्यो 5 लाख रुपियाँ पैसा दिएर गयो भने के न भए जस्तो भइगयो। अनि पछि के गर्नु थाल्यो भने ब्युरोक्रेसीले के गरिदियो, 50 लाख खायो, 5 लाख पुर्याइदियो। पछि पछि पोलिटिसियन पनि ए यहाँ त आउने रहेछ भनेर त्यसमा फस्दै गए, फस्दै गए। एउटा दुईवटा मान्छेलाई जाहिर लाउनु पर्यो भने ब्युरोक्रेसीले 5 जनालाई लगायो, एउटा त्यो पोलिटिसियन, दुईवटा पोलिटिसियनको लगायो, 3 जना आफ्नो लगायो। यसरी सुरु भएको घुस खान नेपालमा एउटा चिया र चुरोटबाट सुरु भएको, घिउबाट सुरु भएको हो नि त। अहिले चाहिँ विदेशमा लगेर सिङ्गापुर र हङकङमा खाता खोलेर विदेशमा घुस दिने अवस्था भयो है। अनि कुरो मिठो गरेर आफ्नै मान्छेको माध्यमबाट, पार्टीकै मान्छेको माध्यमबाट, हिजो सँगै कार्य गरेका मान्छेको माध्यमबाट तिनीहरू पस्छन्, सम्भावना छ। जस्तो अहिलेको सम्मानीय प्रधानमन्त्री हिजो चाहिँ नि मेयर हुनुहुन्थ्यो नि, चाहिँ नि काठमाडौँ महानगरपालिका हो, त्यहाँ उहाँको आफ्नो टिम थियो नि काम गर्ने, त्यहाँ प्रिय पात्रहरू होलान् उहाँका कुनै हो, तिनै मान्छेहरू पनि पस्न सक्छ। यो कुरामा ख्याल गर्नुपर्छ उहाँहरूले। अहिलेको मैले नेतृत्वमा जाने हरेक व्यक्तिले यो कुरा ख्याल गरेन भने फेरि प्रदूषित हुन्छ। प्रदूषित हुने बेरै लाग्दैन हाम्रो समाज। एक किन भन्दा हाम्रो समाज चाहिँ नि सानो छ, एक अर्काले अर्कालाई नचिनेको मान्छेहरू कमै हुन्छ।
नाता ओता साथीभाइ काहीँ न काहीँबाट आइहाल्छ। हिजो एमालेमा भएका रासोपामा जानुभएको छ, काङ्ग्रेसका जानुभएको छ, त्यसको लहरो बेलो त छ नि त काहीँ न काहीँ। त्यो बेलो, त्यो नसो, त्यो सालनाल काट्न सक्नु भएन भने त फेरि गोलमाल हुन्छ। त्यो सालनाल चाहिँ काट्न सक्नुपर्छ उहाँहरूले।
जस्तै यो
अहिले नै मैले नम्बर दिने अलि बेला भएको छैन, कोर्स त पुरा गर्नु पर्यो नि है। अहिले त इन्टरनल एसेसमेन्ट भन्छ नि हाम्रो, इन्टरनल एसेसमेन्टमा त अब कहिलेकाहीँ के हुन्छ भने भोलि राम्रो गर्ने हुँदाखेरि पहिलेकाहीँ म नै भन्नुहोस् तपाईँलाई, हाई स्कुल गाउँको स्कुलमा पढेँ, म्याथमेटिक्स पढ्दाखेरि अप्सनल म्याथ पढ्ने भनेर बसेँ, तर टिचरै थिएन, मैले आफैले अप्सनल म्याथ आफ्नै बलबुताले पढे हो।
हजुर, त्यही इन्टरनल एसेसमेन्टमा चाहिँ।
म कलेज गएँ, कलेज गइसकेपछि तपाईँलाई मैले एउटा इन्ट्रेस्टिङ कुरा भनौँ, एकजना स्कटिस हुनुहुन्थ्यो इङ्ग्लिस पढाउने। स्कटिस भने इङ्ग्लिस होइन नि फेरि, हामीलाई त त्यही कालो सेतो ऊ भएपछि त गजब इङ्ग्लिसको मान्छे जस्तो लाग्थ्यो। एकजना मेरो मित्र हुनुहुन्थ्यो, उहाँ चाहिँ सेन्ट जेभियर्सबाट पढेर जानुभएको, उहाँ दोहोरो इङ्ग्लिस बोल्नुहुन्थ्यो त्यो टिचरसित। म त केही बुझ्दै बुझ्दैन थिएँ, मलाई के डर लाग्यो भने अब मेरो त हिजो मैले राम्रो गरेको, फर्स्ट गरेको, सेकेन्ड गरेको त सब चट हुने भयो भनेर डर लाग्यो। तर पछि म मेहनत गर्दै जाँदाखेरि त्यो बोल्ने मात्रै होइन, लेख्ने हुँदाखेरि मैले राम्रै मार्क्स ल्याएर उहाँभन्दा राम्रो गरेँ। त्यस कारणले गर्दा अहिले मैले तुरुन्तै उहाँलाई असाध्यै राम्रो अथवा नराम्रो भनेर भनिहाल्ने अवस्था छैन। तर अहिले नै मैले भने नि औसतमा पास मार्क्स त दिनुपर्छ नि है। त्यस कारणले अहिलेको हिसाबले उहाँ 50% बढी मार्क्स ल्याउनुहुन्छ। छोटो भन्दाखेरि यो सरकारले काम गर्दाखेरि हाम्रो आर्थिक सामाजिक वातावरण, सांस्कृतिक समाजको संरचना, समाजको सोचाइ, हाम्रो भूगोल, हाम्रो प्रादेशिकतालाई बडो ख्याल गर्नुपर्छ। उहाँहरूले ख्याल गरेर काम गर्नुपर्छ। काम गर्दा थोरै काम गर्नुहोस्, बरु सोलिड काम गर्नुहोस्, नतिजा आउने गरी काम गर्नुहोस्, तयारीका साथ काम गर्नुहोस्। धेरैचोटि हात धेरै ठाउँमा नहाल्नुहोस्, धेरै ठाउँमा धेरैचोटि तयारी नपुगिकन हात हाल्यो भने कहीँ कहिले अदालतले चाहिँ नि तपाईँको चाहिँ नि उ गरिदेला, निषेध गरिदेला, कहिले समाजले निषेध गरिदेला, जसले गर्दा जस पाइँदैन असल नियतले काम गर्न खोज्दा खोज्दै पनि। त्यस कारणले गर्दा सबभन्दा पहिला चाहिँ कानुनी संरचनालाई परिवर्तन गरौँ। बडा मेहनतका साथ कानुनी संरचना परिवर्तन गऱ्यौँ भने त्यो कानुनलाई सरल, सहज, सबैले बुझ्दा एक अर्थ लाग्ने, कार्यान्वयन योग्य त्यो कानुन भनेको चाहे राजस्वको कानुन होस्, चाहे नागरिकता सम्बन्धी कानुन होस्, चाहे यातायात सम्बन्धी कानुन होस्, र तिनवटा तहका सरकारको बिचमा, विशेष गरेर म नवग्रहको बिचमा राम्रो सन्तुलन होस्, सहकार्य होस्, समन्वय होस् भन्छु। नवग्रह भनेको चाहिँ के हो हाम्रो नेपालको सन्दर्भमा भने तिनवटा तहका सरकार, राज्यका तिनवटा अङ्क, कार्यपालिका, व्यवस्थापिका र न्यायपालिका, र राज्यका भित्र भएका विकासका साझेदारहरू सरकार, निजी क्षेत्र र सामुदायिक क्षेत्र, यी तीन तीनवटा नौवटा भयो नि। यी नवग्रहले हाम्रो चाहिँ नि आर्थिक, सामाजिक र राजनीतिक वातावरणलाई सङ्ल्याइदिन्छन्। यिनीहरूलाई ठिक ढङ्गले हिँड्यो भने, यिनीहरू फरक फरक दिशामा फर्के भने जोसुकै आए पनि हाम्रो चाहिँ नि उखान छ नि, चन्द्रिया बाउ इन्द्रिय आए पनि केही हुनेवाला छैन भने जस्तो अवस्था हुने हुनाले उहाँहरूलाई मैले के भन्छु भने यो नौवटा ग्रहहरूको बिचमा सन्तुलन कायम गरेर काम गर्नुहोस् भन्ने मेरो शुभेच्छा छ।